संसारमा सबैभन्दा ठुलो शब्द भनेको एउटा मात्रै हुन्छ, त्यो हो आमा। तर त्यही आमालाई जहिले पनि जुनसुकै पीडाले कहिले पनि छाडेको हुँदैन। एउटी आमाले आफ्नो सन्तानबाट के चाहन्छन्? सानो छँदा सन्तानले आमा भनेर राम्रोसँग उच्चारण गरेर बोलाउँदा त्यो आमालाई खुसीको सीमा नै हुँदैन। तर आजको भिडियोमा देखिएकी यी आमा भने संसारकै अभाग्यमानी आमा रहेछन्। एउटा छोराले आफ्नी आमालाई बोलाउने शब्द आमा भनेर बोलाउन सकिरहेको छैन। कारण बन्यो घाँटीमा प्वाल। चारतले घरबाट खसिसकेपछि बालकको घाँटीमा प्वाल परेको छ अनि त्यो कारणले गर्दा आज उनले आफ्नो आमालाई आमा र बुबालाई बुबा भनेर बोलाउन सकिरहेका छैनन्। यस्तो सुन्दा त्यो आमाको मनमा कति धेरै पीडा हुन्छ होला, हामीले महसुस मात्र गर्न सक्छौँ। भनिन्छ साउभन्दा ब्याजको माया निकै प्यारो हुन्छ रे। तर आजको यो भिडियोमा देखिएका यी साना बालक निकै अभाग्यमानी पनि छन्। यिनका बाजे बजैले जिउँदो नातिको नुनछाक छोडेर काजक्रिया समेत गरिसकेका छन्। घरमा राम्रो सम्बन्ध नभइसकेपछि जिउँदो नातिलाई मारिसकेका छन् उनका बाजे बजैले। आफ्नी आमालाई कस्तो हुन्छ होला जब एउटा जिउँदो छोराको घरमा नुनछाक बारिसकेर काजक्रिया गरिसकेको छ भनेर सुन्दा। आज निकै दर्दनाक भिडियो तपाईँको साथमा लिएर आएका छौँ। यो भिडियो हेरिसकेपछि सबैको मन रुन्छ अनि रसाउँछ पनि आँखा। आजको यो भिडियो निकै दर्दनाक छ, जुन तपाईँले हेरिसकेपछि अलिकति भए पनि तपाईँले थोरै सहयोग गर्नुहुन्छ भन्ने हामीमा पूर्ण आशा छ। अब भने बाँकी भिडियोमा देखेको कुराकानी हेर्नतिर लागौँ।
मुखबाट खाएको चिजहरू सिगान, खकार, दुधहरू जस्ता विभिन्न चिजहरू यहाँबाट निक्लिन्छ। बोलेको पुरै यहाँ आवाज यहाँबाट आउँछ अनि मुखबाट बोलेको आवाजै बुझिँदैन। अनि हेर्नु यो भर्खर खाएको चिजहरू पनि निक्लिरहेको छ यहाँबाट। नन्द र भावनाले उनी बाबुलाई चाहिँ सहयोग गर्ने भनेर शीर्षक राखिसकेपछि ए सुस्मिताजीले चाहिँ उहाँलाई सहयोग गर्नुहुने रहेछ, अब हामीले गर्नु परेन भनेर उहाँहरू चाहिँ पन्छिनु भएको छ।
यता उद्धार गरेर नन्द भावनालाई उहाँले भाइ बहिनी बनाएर लिएर घरमा राख्नुभयो, उहाँले पढाउनु भएको छ।
मलाई पैसाको अति नै खाँचो छ भनेर मलाई फोन आयो बिहान।
र मैले सुषमा कार्की बहिनीलाई पनि मैले फोन गरेँ, 2-3 दिनदेखि मैले फोन गरेँ, म उहाँको घरसम्म पनि गएको थिएँ।
सोही आवाजै सुनाउँछु। बाबु बोल त, तिम्रो नाम भन त, मम्मीको नाम के हो भन त?
गर्न सक्नुहुन्छ, म गर्छु भन्नुहोस्, गर्नुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। तर जति गर्न सक्नु हुँदैन, गर्नु हुँदैन भनेपछि त्यो अर्काको भिडियो बनाएर
श्रीमान त्यही छोरालाई निको पार्छु भनेर दिनरात मलेसियामा चर्को घामको तपाईमा काम गरिराख्नु भएको छ।
र सबैभन्दा मलाई चित्त चाहिँ के दुख्यो भने अहिले मलाई जुन त्यो च्यानल हेरेर फोन गर्ने दर्शकहरूले चाहिँ तपाईँलाई सुस्मिता कार्की र नन्द भावनाले कति जति सहयोग गर्नुभयो
आज पनि हामीले यो सहयोगको लागि नै भिडियो बनाएका छौँ। तपाईँको सानो सहयोगले बाबु भोलि बिहान राम्रोसँग बोल्न सक्ने हुन्छ भन्ने हाम्रो आशा छ।
भनेपछि उहाँहरूले मलाई सहयोग त गर्नुभएको छैन त। अनि जतिले सोध्ने नन्द भावनाले कति सहयोग गरे भन्ने, अनि मलाई सहयोगै एक रुपियाँ पनि पैसा नदिएर
विभिन्न समाचारमा आइसके पनि सहयोग केही पनि पाएको छैन। मेरो छोराको अपरेसनको दिन नजिकै आइसक्यो, राति राति फोन गर्नुहुन्छ अरे अनि नराम्रो नराम्रो भन्नुहुन्छ। दिदी यो कुरा सत्य हो?
हिजो 3 चोटि 4 चोटिसम्म गरेँ, उहाँको फोन उठेन। अनि योभन्दा गएको मैले हप्तादेखि नै मैले फोन गरिराखेँ, फोन उठेन। एकचोटि आएर तपाईँले यो अभियान नै बन्द गरिदिनुहोस्, बरु म सिम चेन्ज गर्छु अनि भनेर मैले कतिचोटि फोन गरेँ।
र शीर्षक राख्दाखेरि पनि त्यसरी नराखिदिनुहोस्, शीर्षकले पनि धेरै दर्शकहरूको मत भाँडिन सक्छ, किनकि अब सहयोग आइसक्यो, जिम्मा लिइसक्नुभयो भनेर शीर्षक राखिदिएपछि त सबैजनाले त ए अब त बाबुले राम्रो भइसकेछ। हेर्दाखेरि उसको नजर पनि बाङ्गो छ, किनकि आँखाको नानी ठिक ठाउँमा बसेको छैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। जन्मिँदा राम्रैसँग जन्मियो बाबु, जन्मेर राम्रोसँग खेलिरहेको थियो, तर एक्कासी एउटा दिन बन्यो, कालो दिन बनेर आयो अनि चार तलाबाट खसेर बाबु हस्पिटलको हस्पिटलमै भयो। अहिले बढेर ठुलो भइसके पनि उसको विभिन्न समस्याहरू छ। घाँटीमा प्वाल पारिएको छ, घाँटीबाट मुखबाट खाएको चिजहरू सिगान, खकार, दुधहरू जस्ता विभिन्न चिजहरू यहाँबाट निक्लिन्छ। उहाँको अपरेसन गर्नुपर्ने, घरमा केही पनि छैन। श्रीमान त्यही छोरालाई निको पार्छु भनेर दिनरात मलेसियामा चर्को घामको तपाईमा काम गरिराख्नु भएको छ अनि आमाले चाहिँ घरमा जसोतसो छोरालाई हेरिराख्नु भएको छ। विभिन्न समाचारमा आइसके पनि सहयोग केही पनि पाएको छैन। मेरो छोराको अपरेसनको दिन नजिकै आइसक्यो, मलाई पैसाको अति नै खाँचो छ भनेर मलाई फोन आयो बिहान।
फोन आइसकेपछि के रहेछ त वास्तविकता भनेर आज बुझ्नको लागि हामी यहाँ आएका छौँ। बाँकी कुरा हामी भिडियोमा देखाउँछौँ। आउनुहोस्, उहाँसँग गरेको कुराकानी हेर्नेतिर लागौँ। दिदी नमस्ते, स्वागत छ।
हजुर नमस्ते,
हजुरको शुभ नाम भन्नु त?
मेरो शुभ नाम कविता तामाङ।
कविता तामाङ।
हजुर।
बाबु हजुरको नाम भन्नु त? सबिन। कति क्लासमा पढ्नुहुन्छ? एलकेजी। के पनि बुझिँदैन, हेर्नु न आवाज, किनकि उहाँको यो घाँटी यता अगाडि फर्क्यो बाबा, देखाउ उता, यो घाँटीमा हेर्नु न, यहाँबाट बोलेको पुरै यहाँ आवाज यहाँबाट आउँछ, अनि मुखबाट बोलेको आवाजै बुझिँदैन। अनि हेर्नु यो भर्खर खाएको चिजहरू पनि निक्लिरहेको छ यहाँबाट। अनि त्यसपछि सास बोल्दाखेरि हावा पनि सासको यहाँबाट पनि आउँछ। यति अप्ठ्यारो छ। अनि त्यही कारणले गर्दा सकुशल भएको बाबुको आँखा पनि कमजोर छ, आँखा पनि यसरी हेर्ने। ऊ त्यहाँ दिदीलाई हेर त एकचोटि, हेर त के लगाउनु भएको छ दिदीले। दिदी कहाँ हुनुहुन्छ अरे हेर त। हेर्दाखेरि उसको नजर पनि बाङ्गो छ, किनकि आँखाको नानी ठिक ठाउँमा बसेको छैन भन्नुभएको छ। एकदमै समस्या छ बाबु, हेर्दामा एकदमै हिष्टपुष्ट छ, खाएर मोटो घाटो छ। यहाँ बस कान्छा, यहाँ बस, यहाँ बस, ल यहाँ बस है। यस्तो अवस्थाको छ। तर जे जस्तो सोचिएको थियो त्यस्तो चाहिँ छैन, किनकि अवस्था यस्तो नराम्रो छ। यहाँबाट जुन तपाईँले देखिराख्नु भएको छ, सायद नजिक भइदिएको भए म तपाईँलाई सुनाउँछु है, आवाजै सुनाउँछु। बाबु बोल त, तिम्रो नाम भन त। मम्मीको नाम के हो भन त? कविता। अनि बाबाको? सञ्जय हो। अनि तिमी ज्ञानी छौ हो? ज्ञानी छौ कि चकचकै छौ? ज्ञानी छौ। देख्नुभयो, तपाईँले आवाज सुन्नुभयो होला सायद, किनकि बढी आवाज यहाँबाट आउँछ, किनकि यहाँ प्वाल पारिएको छ सास फेर्नको लागि, अथवा सास यहाँबाट आइरहेको छ, मुखबाट राम्रोसँग आवाज आउँदैन। म दिदीसँग कुराकानी गर्छु। दिदी कसरी भएको थियो यो अलिकति थोरै भनिदिनु त।
बाबु 2 वर्ष 6 महिनाको थियो होइन। 2 वर्ष 6 महिनाको टाइममा म चाहिँ त्यो समयमा मेरो श्रीमान 3 महिनाको बाबु पेटमा हुँदाखेरि नै उहाँ कतारमा हुनुहुन्थ्यो होइन, कतारमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ घरबाट बाबुलाई 6 महिनाको लिएर म यो ठाउँमा आएको, यो कोठामा आउँदाखेरि यहाँ आएर मैले बाबु 10 महिनाको भइसकेपछि मैले बाबुलाई शिशु केन्द्रमा स्कुलमा लगाएर म चाहिँ बारीमा घाँस केलाउने काम गर्न जान्थ्यो। अनि बिहान 9:30 बजेको टाइम भएको थियो। 9:30 बजे म 10 बजे काममा पुग्नुपर्ने थियो। अनि बाबुलाई मैले माथि कपडा लगाएँ, अनि तल कपडा प्यान्ट लगाइदिन्छु भनेर म चाहिँ खाटमुनि निहुरेर कार्टुनमा उसको प्यान्ट थियो, प्यान्ट निकाल्न लागेँ। उसको साइकल पछाडि प्यासिसमा थियो। अनि ऊ चाहिँ झ्यालबाट तल निहुरेर त्यो साइकल चाहिँ हातमा लियो कि उसले लिएछ, मलाई थाहा भएन। म खाटमुनि निहुरेको, ऊ झ्यालदेखि टाउको पछाडि गरिसक्यो। अनि उसलाई मैले तेल लगाइदिएको थियो अलिकति। अनि खुट्टा त समाएँ, खुट्टा समाए पनि त्यो तेलको चिप्लोले गर्दा त्यो चार तला झ्यालबाट तल झऱ्यो।
ए खुट्टा समात्नु भएको हजुरले बाबु खस्ने बेला समात्नु भएको, तर चिप्लिहाल्यो है।
हजुर अँ, समाएको चिप्ल्यो।
अनि बेहोस हुनुभयो, हस्पिटल लग्नुभयो फेरि?
अनि त्यहाँदेखि तल झरेँ म तल झर्ने बेला बाबुले त्यो मुखबाट पुरै ब्लड निकालिरहेको थियो क्या, ब्लड निकालिरहेको थियो। अनि ब्लड निकालेर यस्तो मुख परेछ, अनि ब्लड निस्किरहेको थियो। अनि मैले चाहिँ अब भित्रबाट नै अब मुटुहरू फुटेर बाहिर ब्लड आयो होला भन्ने सोचेँ। त्यो सोच्दाखेरि उसको चाहिँ यो तल दाँत भाँचेर ब्लड आइरहेको रहेछ। बाबु पुरै हरियो भएर बाबुको होस थिएन, बाबु थिएन। अनि मैले यसरी बाबु उठाएर लगेर कोही पनि हुनुहुन्थेन यहाँतिर, यहाँ बस्ने सबैजनाहरू कसको बच्चा लट्यो, कसको बच्चा लट्यो, अब बच्चा मऱ्यो भनेर सबै रुवाकल्ली चिच्याएर बाहिर निस्किनु भयो। मैले चाहिँ बच्चालाई यसरी समाएर मेरो एकजना साथी हुनुहुन्छ उर्मिला कार्की भन्ने, उहाँलाई दिदी मेरो बाबु के भयो नि भयो भनेर मैले यहाँबाट चाहिँ बेहोसमै मैले त्यो उर्मिला कार्की दिदीको काखमा चाहिँ बाबुलाई पुऱ्याउन सफल भएँ यही चोकनिर। अनि त्यहाँ पुगिसकेपछि त्यो दिदीले चाहिँ फेरि छिट्टो छिटो एम्बुलेन्स बोलाएर हामीले 15 मिनटमा हामीले यो मध्यपुर थिमीमा पुऱ्याइसकेको थियो बाबुलाई। अनि त्यहाँ पुऱ्याएपछि दुईवटा सुई लगाइदिनु भयो। अनि बच्चालाई यताउता गरेर सुई लगाएर सिटी स्क्यान गरिसकेपछि चाहिँ उहाँले भन्नुभयो बच्चालाई भेन्टिलेसन चाहिन्छ, आइसियु चाहिन्छ, यहाँ आइसियु छैन, यो टाउको जो छुटेको छ, जो जोर्नी छ, जोर्नी छुटेको छ, यसको लागि हस्पिटल लानुपर्छ भन्नुभयो। अनि हामीलाई त्यहाँबाट सिधै अनि मेरो घरबेटी कान्छी भाउजू अनि उर्मिला कार्की दिदी हामी सबैजना साथीहरूसहित हाम्रो बाबुलाई बालमैत्री महाराजगञ्जमा लगेर गयौँ। उहाँ डाक्टर साहबको नाम चाहिँ डाक्टर साकिया भन्थ्यो होइन, उहाँ लगेर गयौँ। अनि उहाँ लगेर गइसकेपछि बाबुलाई यहीँदेखि नै अक्सिजनहरू लगाएरै लैजानु भएको थियो। उहाँ डाक्टर एकजना दुईजना सिस्टरहरूले नै पुऱ्याउन जानुभएको उहाँहरूकै एम्बुलेन्समा। उहाँ पुगिसकेपछि तपाईँहरू कुन ठाउँबाट बिमारी ल्याउनु भएको, के गर्नुभएको भन्नुभयो होइन। अनि मेरो साथीहरूले म चाहिँ बेहोसै जस्तो भएँ, अब मेरो सन्तान भनेको नै बाबु एकजना, अनि मेरो सारा नै उही थियो होइन, उसलाई नै हेरेर नै मेरो दिन समयहरू बितिराखेको थियो। अनि हुँदाखेरि अनि डाक्टरले भन्नुभयो तपाईँहरूको कहाँदेखि लिएको बिमारी भन्नुभयो, भक्तपुरदेखि लिएको हो, बिमारीको घर चाहिँ सिन्धुपाल्चोक बारबिसे हो, भक्तपुरमा कोठामा बसिराखेको हो, लिएर आएको भने तपाईँहरूको पहिला यहाँ यो काउन्टरमा जानुहोस्, अनि त्यहाँ गएर पैसा कसरी दिनको चार्ज कसरी छ के छ त्यो बुझ्नुहोस्, अनि मात्रै बच्चालाई भर्ना ल्याउँछौँ भन्नुभयो क्या। त्यो भनेपछि मेरो साथीहरूले सबैजनाले तपाईँले पहिला बिमारीको स्थिति हेर्ने कि पैसा हेर्ने, तपाईँले हो उपचार गर्नुहुन्छ राम्रो गर्नुको लागि तपाईँको हस्पिटल राख्नुभएको भने पहिला बिमारीलाई उपचार गर्नुहोस्, हाम्रो बच्चा बचाउनु छ, पैसा भनेको हामी जे गरे पनि गर्छ भन्नुभयो साथीहरूले होइन। त्यो भनिसकेपछि बच्चालाई भर्ना ल्याइदिनु भयो। ल्याइसकेपछि हामी त्यहाँ बस्यौँ। 28 गते फागुन 28 गते बाबु लटेको। अनि त्यहाँदेखि हामी त्यहाँ बस्यौँ, साथीहरू सबैजना आउनुभयो, म अनि एकजना भाइ अनि एकजना बहिनी मेरो साथमै बस्नुभयो त्यहाँ 3 दिनसम्म 4 दिनसम्म। त्यहाँदेखि पछि मेरो ससुरालाई बोलाउनु भन्नुभयो त्यहाँदेखि डाक्टरहरूले, अनि पैसाहरू अलिअलि अलिअलि गरेर तपाईँले दिइरहनु होला भन्नुभयो। अनि कति ऋण खोज्नुभयो, कति साथीहरूले चन्दा उठाउनु भयो, यहाँ भएको थिएर गाडीभरि जतागतै गए पनि बच्चा यस्तो भएको छ, यो बच्चा बचाउनको लागि चाहिँ चन्दा दिनुहोस् है भनेर दिदीबहिनीहरू साथीभाइहरूले सबले चन्दा उठाउने, घर घरमा पुगेर त्यसरी कति 40,000 35,000 20,000 हजारै रुपियाँ त्यस्तो गरेर लिएर आउनुभयो होइन। अनि आइसकेपछि चाहिँ हो त्यसरी आउनुभयो। अनि त्यसरी आइसकेपछि बच्चालाई लगेर राख्यौँ। त्यहाँ राखेपछि बच्चा 100%मा 1% छ, बच्चालाई यहाँ नराख्नु सक्दैन भनेर भन्नुभयो होइन। भनिसकेपछि त्यही उर्मिला कार्कीकै भाइ जङ्ग कटल भाइ हुनुहुन्थ्यो त्यो भद्रकालीमा।
अहिले दिदी यो कति वर्ष भयो यो घटना घटेको चाहिँ, कति वर्ष भयो बाबुको?
बाबुको यस्तो भएको घाँटीबाट सास फेरेको बाबुले अहिले यो फागुन 28 गते 5 वर्ष पुरा भएर 6मा लाग्यो।
हजुर,
बाबुको पाइप चाहिँ मैले हस्पिटलमा लगेर भर्ना गरेर त्यहाँ बस्न नसक्ने, बस्ने पैसै नभएको कारणले बाबुलाई भर्ना गरेको बच्चालाई पनि मैले निकालेर लिएर घरमा 2 वर्षसम्म चाहिँ मैले चेक जाँचै गराएन, म घरको घरमै बसेँ होइन।
पैसा नभएको कारणले हो।
हजुर पैसाहरू नभएको कारणले।
अनि अब यो बाबुलाई अहिले के के कुरामा चाहिँ हजुरलाई लाग्छ होला नि त, बाबुले त अब सबै कुरो भन्छन् भन्दैनन्, तर हजुरलाई चाहिँ के लाग्छ यो के के कुरामा चाहिँ उनलाई अप्ठ्यारो, सबैभन्दा अप्ठ्यारो केमा हुन्छ दिदी बाबुलाई सास फेर्नलाई?
सास फेर्नुलाई। हजुर
सबभन्दा यो यहाँबाट खायो भने यहाँबाट निक्लिने हो।
हजुर उसलाई त्यस्तो चिसोहरू अनि दुध चिसो चियाहरू यस्तो पानीहरू खाँदाखेरि चाहिँ उसको घाँटीबाट लिक हुन्छ, घाँटीबाट निस्किन्छ। अब साह्रो कुराहरू यताउता खाँदाखेरि फेरि त्यो घाँटीमा अल्झेला भन्दा कहिले अलिकति खोक्दाखेरि बमिट हुन्छ, अनि त्यस्तो गाह्रो हुन्छ होइन। अनि त्यो समयमा पनि मलाई त्यतिखेर नै डाक्टरले भन्नुभएको थियो, तपाईँको यति मान्छेहरू मिल्छ जुट्छ भने हामी यहाँ सक्दैन, बच्चालाई लखनऊ लगेर जाऊ भन्नुभएको थियो है। त्यो समयमा पनि मसँग पैसै नभएको कारणले, मेरो आफन्तहरू पनि कोही नभएको कारणले भनौँ न, अब घर फ्यामिलीहरूलाई ससुराबाहरूलाई बोलाउँदाखेरि बच्चा मऱ्यो अरे, अब नुन बारौँ छाक बारौँ भन्नुभयो, उहाँहरूले पनि नुन बारिदिनु भयो होइन।
ए घरबाट उस बाबुको हजुरबा हजुरआमाले चाहिँ नाति मऱ्यो भनेर नुन साग सबै बारिसक्नुभयो, त्यो सम्बन्ध राम्रो नभएर हो।
अनि हजुर बारिसक्नुभयो। सम्बन्ध राम्रै नभएको हो, सम्बन्ध नराम्रै भएको कारणले गर्दा नै अब म सानै बच्चालाई अब मलाई पनि पहिला कुट्ने पिट्ने त्यस्तो गरेको कारणले म बरु आफै मान्छेको भाँडा माझेर भए पनि होटलमा काम गरेर भए पनि म खान्छु भनेर चाहिँ मैले घर छोडेर बच्चा 6 महिनाको बच्चा लिएर म यहाँ आएर बसेको हो। अनि
भनेपछि अहिले सासू ससुरासँग हजुरको कुनै पनि टेलिफोन सम्पर्क केही पनि छैन?
छैन,
उहाँहरूले फोन पनि गर्नुहुन्न, आफ्नो नाति छ भनेर नातिको के छ हालचाल भनेर त्यो पनि बुझ्नलाई फोन गर्नु भएको छैन?
बुझ्नुहुन्न। मेरो नन्दाहरू यहीँ सूर्यविनायकतिर हुनुहुन्छ, यतै बल्खु कता कता हुनुहुन्छ अरे, 4 जना नन्दा हुनुहुन्छ। तर उहाँहरूले मेरो बाबु लटेकोदेखि बच्चालाई कस्तो छ के छ भनेर एक कलसम्म पनि अहिले आएको छैन। 5 वर्ष पुगेर 6मा लाग्यो।
एकपल्ट पनि फोन गर्नु भएको छैन।
हजुर
भनेपछि दिदी अब योभन्दा अगाडि मैले हजुरलाई अथवा बाबुको कुरालाई लिएर धेरै मिडियाहरूमा पनि आएको देखेँ मैले होइन, अनि कतिपय कुराहरू सहयोग पनि आयो आएन, अब त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन। मिडियामा आइसकेपछि सायद सहयोग आयो पनि होला। के भयो मिडियामा आइसकेपछि पाउनुपर्ने सहयोगहरू अलिकति भए पनि थोरै पाउनु भयो या पाउनु भएन?
सहयोगहरू मैले पिएमबी मिडियाबाट 20,000 पाएको छ होइन।
हजुर,
सतरङ्गी संसारको मिडियाबाट त्यही पहिला मैले फागुन 4 गते नै सतरङ्गी संसारको मिडिया भाइ आउनुभएको थियो। अनि उहाँले त्यस्तै 9-10 गते नै फागुनको 9-10 गते नै रिता भण्डारी भन्ने दिदीले चाहिँ उता पोखरा सायद दमौली भन्ने ठाउँबाट उहाँले चाहिँ म 20,000 हालिदिन्छु बहिनी, बाबुलाई म हेर्नै सकेन, म 20,000 हाल्छु भन्नुभएको थियो। अनि उहाँकै हस्बेन्डकै विदेशमा फेरि खै खुट्टाको हो कि टाउको के को समस्या आएर उहाँलाई इमर्जेन्सी घर पठाइदिनु भएछ कि। इमर्जेन्सी घर पठाउँदा मैले सकेन बहिनी, बोलेको मैले दिन सकिनँ, मेरै हस्बेन्ड फर्केर आउनु भएको छ, मेरो हस्बेन्डलाई भेट्न जानुहोस् भनेको, म त्यहाँ बच्चालाई भेट्न जान सक्दैन, म बिमारी छु, म आज प्रेसर चेक गर्नु छ भन्नुभयो। अब म भोलि पैसा हालिदिन्छु भन्नुभएको थियो। अनि उहाँकै हस्बेन्डले मलाई 10,000 पैसा हालिदिनु भएको थियो फागुनमा। त्यति मात्रै हो।
त्यति मात्रै, अरू सहयोग पाउनु भएको छैन
अनि एकजना प्रदीप तिवारी भन्ने भाइले कुवेतबाट 3,000 हालिदिनु भएको थियो। अनि प्रेम झा
भनेपछि अलिअलि केही रूपमा सहयोग पाउनु भयो, तर त्यो सबै अब खर्च भयो। अब अपरेसन भनेर भन्नुभएको छ, अपरेसन चाहिँ कहिले गर्नुपर्ने दिदी? अब
अपरेसन त खास गरी उसको भदौको डेट दिनुभएको थियो डाक्टर दिपेन्द्र श्रेष्ठले चाहिँ। अनि मैले अस्ति 5 गते लगेर गएँ। 5 गते लगेर जाँदाखेरि उहाँ ठ्याक्कै छुट्टीमा परिदिनु भएछ। अनि उसलाई नै हेर्ने उहाँहरूकै ग्रुप हुनुहुन्छ डाक्टर, दुईजनाले नै उसलाई चेक जाँच गर्नुभयो। गरिसकेपछि अब असोजको पहिलो हप्ता लिएर आऊ भन्नुभएको छ।
त्यस्तो भन्नुभएको छ।
हजुर,
पक्कै पनि दर्शकबिन, मैले तपाईँलाई भनिसकेको छु सुरुमै, यो सानो बालक, यो बाबुको अवस्था सुरुमा एकदमै राम्रो भए तापनि अहिले चाहिँ छतबाट लडिसकेपछि यहाँबाट चाहिँ सास फेर्नुपर्ने अवस्था छ, जुन तपाईँले देखिसक्नु भएको छ। बोली राम्रो प्रश्न आउँदैन, आमा हुनुहुन्छ, उहाँको बाबा चाहिँ विदेशमा हुनुहुन्छ, छोरालाई नै बचाउँछु भनेर काम गरिराख्नु भएको छ। घर परिवारमा कसैबाट सपोर्ट रहि नै रहेछ उहाँलाई। उहाँले भनेअनुसार सासू ससुराले समेत आफ्नो नातिलाई के छ कस्तो छ अवस्था भनेर फोन पनि गर्नुहुन्न। यदि यहाँसम्म पनि रे नाति मरिसक्यो भनेर चाहिँ नुन छाक पनि बार्नु भएको छ भनेपछि उहाँले भनेअनुसार त्यस्तो भन्नुभएको छ। तर पक्कै पनि आफ्नो रगत हो, आफ्नो सन्तान हो, एकचोटि हजुरले पनि सोच्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर अब दिदी, डक्टरहरूले चाहिँ अपरेसनको लागि चाहिँ यति जति लाग्छ कि भनेर चाहिँ के भन्नुभएको छ? रकमहरू यति जति लाग्छ भनेर भन्नुभएको छ कि?
बाबुलाई उपचार गरिराखेको वीर हस्पिटलबाट चाहिँ पहिला बाबुलाई एकचोटि अमेरिकाबाट पाइप मगाउनु भएको थियो। त्यो समयबाट हस्पिटलबाट नि 20,000 हालिदिनु भएको थियो होइन। अनि जति मैले भने डाक्टर साहब मलाई पैसाहरू कति लाग्छ, पख एकछिन, पैसा कति लाग्छ डाक्टर साहब, के गर्ने भनेर मैले अस्ति वैशाखमा डाक्टर साहबलाई सल्लाह गरेको थिएँ। अनि गर्दाखेरि अब कति लाग्छ के गर्छ, अब अहिलेसम्म गरिराखेको छ, हामीले पनि तपाईँलाई हेल्प गरेको छ, अनि अझै पनि कति लाग्छ के गर्छ, अब एकचोटिमा मात्रै अपरेसन गरेर उसको अब सफलता हुन्छ भन्ने त छैन होइन। अनि उसको त पहिले नै 15-16 वटा अपरेसन गरिसकेको, 15-16 वटा पाइप निकालिसकेको उसको। अनि अहिले नै भन्न सक्दैनौँ हामी, अब अपरेसन डेट म भदौमा राखिदिन्छु, त्यस्तो चिन्ता नल्याउनु भन्नुभएको छ। अनि नाक कान घाँटीमा मैले जडीबुटीमा देखाइरहेको थिएँ, जडीबुटीमा मैले सोधेँ। अनि त्यहाँ सोद्धाखेरि पनि उहाँहरूले भन्नुभयो उसको आँखा एक तरफ 1.5 मिटर तारा देख्छ, 1 मिटर 1 मिटर तारा देख्छ। माथिबाट लड्दाखेरि उसको त्यो जुन टाउको नसाहरू छ त्यो नसाहरू कहाँ के भएको छ कस्तो भएको छ यो घाँटीको अपरेसन गरेपछि हेर्नुपर्छ। अनि तपाईँलाई एउटा मात्र उपचार भएको भए कि एउटा हात हाल्नु परेको भए एउटा खुट्टा हाल्नु भएको भए यति हजारले तपाईँको ठिक हुन्छ, यस्तो हुन्छ भनेर हामीले तपाईँलाई थोकमा भन्न सक्छ। तपाईँको बच्चाको एउटा उपचार गरे अर्को गर्नुपर्छ, अर्को गरे अर्को गर्नुपर्छ, हामीले तपाईँलाई यति लाग्छ भनेर भन्न सक्दैन भन्नुभएको छ मलाई चाहिँ।
त्यस्तो भन्नुभएको छ। पक्कै पनि तपाईँले सक्नुहुन्छ भने, यदि तपाईँले चाहनुहुन्छ बाबुको लागि भनेपछि आज पनि हामीले यो सहयोगको लागि नै भिडियो बनाएका छौँ। तपाईँको सानो सहयोगले बाबु भोलि बिहान राम्रोसँग बोल्न सक्ने हुन्छ भन्ने हाम्रो आशा छ। पक्कै पनि हजुरहरूले हाम्रो आशालाई निराशा बनाउनु हुने छैन, सहयोग गरिदिनु हुनेछ। हामीले दिदीको नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। तपाईँले आफै मिडिया मार्फत हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला, उहाँ मार्फत सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर पनि हामीले स्क्रिनमा राखिदिनेछौँ। त्यही अनुसार नै तपाईँले फोन गरेर सहयोग गरिदिनु होला, त्यो पनि भन्न चाहन्छु। अनि अझै दिदीले भनेअनुसार चाहिँ फोन आउँछ, सहयोगको फोन आयो कि भनेर उठाउँछु, तर नचाहिने नचाहिने कुरा गरेर मसँग फोन आउँछ भनेर भन्नुहुन्छ। राति राति फोन गर्नुहुन्छ अरे, अनि नराम्रो नराम्रो भन्नुहुन्छ। दिदी, यो कुरा सत्य हो?
हजुर हो, मलाई कतारबाट चाहिँ एकदम एकजनाले चाहिँ मलाई ब्ल्याकमेल गरिरहेको छ होइन। उसले चाहिँ अब त्यो मेरो फेसबुकहरूबाट अनि त्यो भिडियो च्यानलहरूबाट पनि उसले नम्बर ल्याएछ युट्युबबाट। नम्बर लिएर मैले एक्सेप्ट नगर्दा नि मलाई त्यो खासै त्यो फेसबुक चलाउन आउँदैन। अनि उसले चाहिँ मेरो फेसबुकमा एड गरेछ कि, गरेर त्यस्तो नराम्रो फोटोहरू हाल्दै थियो मलाई। अनि मैले भने तैँले यस्तो फोटो किन हालिस्, मेरो नम्बर कसरी लिइस्, के गरिस् भनेर मैले यस्तो भन्दाखेरि उसले मलाई मुख छोड्यो होइन। उसले नराम्रो शब्दहरू बोल्यो। अनि बोल्दाखेरि उसले मलाई भन्यो, मैले त्योहरू ब्लक गर्न लगाएँ।
मैले अरू जान्नेहरूलाई योबाट ब्लक गरिदियो भने ब्लक गरिदिएँ। ब्लक गरिदिइसकेपछि उसले तैँले मेरो नम्बर ब्लक गरिदिएको छ, तेरो छोरालाई हामी यताउता साथीहरू भएर 200-300 रुपियाँ जति हुन्छ हामी उठाएर पठाइदिन्छौँ, ऊ गर्छौँ भन्दाखेरि तैँले अरूसँग चाहिँ बोल्ने, हामीसँग चाहिँ नबोल्ने भनेर त्यस्तो मुखहरू छोड्यो होइन। मुख छोडेपछि मलाई एकदमै चित्त दुख्यो कि, मलाई चित्त दुख्यो। अनि मैले कुनै म पैसा कमाउनको लागि कुनै राम्रो हुँदा हुँदै पनि मैले यस्तो गर्छु उस्तो गर्छु भनेर त म भाइरल भएको होइन होइन। अनि मैले चाहिँ के भने मैले रेशम बोरा भाइलाई पनि मैले बिन्ती छ भाइ, मैले तपाईँ एकचोटि आइदिनुहोस् प्लिज, आएर मलाई यसरी नम्बर राखेर अब सहयोग उठ्दैन हुँदैन भनेपछि एकचोटि आएर तपाईँले यो अभियान नै बन्द गरिदिनुहोस्, बरु म सिम चेन्ज गर्छु अनि भनेर मैले कतिचोटि फोन गरेँ। अनि त्यो भाइले नि मलाई टाइम छैन दिदी, म बाहिर छु बाहिर छु भनिरहनु भएको होइन। अनि त्यहीबाट फेरि मैले केही सल्लाहहरू ल्याउँछु भनेर मैले सुषमा कार्की बहिनीलाई पनि मैले फोन गरेँ। 2-3 दिनदेखि मैले फोन गरेँ। म उहाँको घरसम्म पनि गएको थिएँ। उहाँको त्यो मेरो छोराले चाहिँ बच्चा हेर्नको लागि उसले 2-3 दिनसम्म खानै नखाएको कारणले गर्दा मैले उयस नेपाल च्यानलको त्यो मिलन भाइहरूलाई लगेर म उहाँको घरसम्मै गएको थिएँ। अनि जाँदाखेरि चाहिँ अब बहिनीले पनि भन्नुभएको थियो केही सहयोगहरू म गर्छु, सक्दो सहयोग गर्छु दिदी यस्तो उस्तो भन्नुभएको थियो कि। अनि मलाई एकदमै लागेको थियो हो बहिनीले केही गर्नुहुन्छ होला भनेर मलाई त्यस्तो आशाहरू पनि थियो। अनि मैले चाहिँ अहिले त्यो नराम्रो फोनहरू आएको कारणले गर्दा एकचोटि उहाँले फोन उठाइदिनु भयो भने अनि मलाई पनि केही कामहरू छैन, अब बच्चा अलिकति बसेको बेला अनि मलाई पनि कस्तो गाह्रो भइरहेछ, बच्चालाई गाह्रो भइरहेछ, अनि म केही कामहरू गर्छु बहिनी, बरु यता थिमी भक्तपुरतिर केही कामहरू उहाँहरूको अब फोन मार्फत नै यस्तो केही कामहरू छ भने म गर्छु भनेर, म केही सल्लाहहरू गर्छु भनेर मैले त्यो बहिनीलाई फोन गरिराखेँ होइन। हिजो 3 चोटि 4 चोटिसम्म गरेँ, उहाँको फोन उठेन। अनि योभन्दा गएको मैले हप्तादेखि नै मैले फोन गरिराखेँ, फोन उठेन कि। अनि त्यस्तो नउठिसकेपछि मैले ठिकै छ बिजी हुनुहुन्छ होला भने, मैले त्यस्तो नराम्रो पनि म भन्न चाहन्न। उहाँ भनेको अब जानेको बुझेको मान्छे, यत्रो स्वयंसेविका हुनुहुन्छ, यत्रो बिजनेसवाले मान्छे हुनुहुन्छ होइन। तर सबैभन्दा मलाई चित्त चाहिँ के दुख्यो भने अहिले मलाई जुन त्यो च्यानल हेरेर फोन गर्ने दर्शकहरूले चाहिँ तपाईँलाई सुस्मिता कार्की र नन्द भावनाले कति जति सहयोग गर्नुभयो, बाबुको जिम्मेवारी उहाँले ल्याउनु भएको छ भन्नुहुन्छ कि। अनि मैले भने मेरो मनमा लाग्यो, मलाई अरूले भनेको नि होइन, केही पनि होइन, मलाई त्यो शब्द सोद्धाखेरि मेरो मनमा लाग्यो के भने होइन उहाँले त उद्धार गरेर नन्द भावनालाई उहाँले भाइ बहिनी बनाएर लिएर घरमा राख्नुभयो, उहाँले पढाउनु भएको छ, भाइलाई जब दिनुभएको छ, घरमा आफ्नो फ्यामिली बनाएर राख्नुभएको छ भनेपछि उहाँहरूले मलाई सहयोग त गर्नुभएको छैन त। अनि जतिले सोध्ने नन्द भावनाले कति सहयोग गरे भन्ने, अनि मलाई सहयोगै एक रुपियाँ पनि पैसा नदिएर म गएको हो। मलाई डेट पनि थाहा छ, म असारको 4 गते म उहाँकोमा पुगेको थिएँ। अनि पुगिसकेपछि उहाँहरूलाई उयस नेपाल च्यानलले अब पहिला चैतमा पनि एकचोटि आएर मेरै कोठाबाट नै उहाँहरूले भिडियो बनाएर लैजानु भएको थियो। अनि पछि अस्ति पनि आउनुभएको थियो। अनि त्यो मिलन भाइसँग चाहिँ मेरो कुरा भइरहन्थ्यो। मैले अहिले चाहिँ अस्ति बाबुले मोबाइल बिगारिदिएर त्यो नम्बर सबै डिलिट भएछ, मेरो नम्बर छैन कसैको पनि। अनि त्यो भाइलाई मैले सोधिरहन्थेँ, भाइ अनि यताउता केही भएको छ कि छैन भने, दिदी हाम्रोमा चाहिँ सहयोगहरू आएको छैन, सहयोग आएपछि हामी भन्छौँ बोल्छौँ भन्नुभएको थियो कि। अनि पछि सुस्मिता बहिनीले अब यताउता गर्छु भनेर त्यस्तो आशाहरू दिएपछि उ गरेपछि होइन, अब जतिखेर मान्छेलाई समस्या परेको हुन्छ त्यतिखेर त उहाँसँग पैसा नहोला, तर एक कल फोन मात्रै उठाएर दिदी के हो कस्तो हो भनेर सोध्नु त सक्नुहुन्छ नि होइन। अनि त्यही हो, तर जति गर्न सक्नुहुन्छ म गर्छु भन्नुहोस्, गर्नुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। तर जति गर्न सक्नु हुँदैन, गर्नु हुँदैन भनेपछि त्यो अर्काको भिडियो बनाएर भिडियो राखेर त्यो शीर्षकमा चाहिँ मैले यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ त्यो प्लिज नलेखिदिनुहोस्, म चाहिँ त्यो भन्छु कि।
एकदमै राम्रो कुरो गर्नुभएको छ। मैले पनि हेरेको थिएँ, अब हेरिसक्दाखेरि अब शीर्षकको कारणले पनि सबै सहयोगी मनहरू चाहिँ भाँडिनु भएको पनि हुनसक्छ, किनकि नन्द र भावनाले उनी बाबुलाई चाहिँ सहयोग गर्ने भनेर शीर्षक राखिसकेपछि ए सुस्मिताजीले चाहिँ उहाँलाई सहयोग गर्नुहुने रहेछ, अब हामीले गर्नु परेन भनेर उहाँहरू चाहिँ पन्छिनु भएको छ। उहाँले पनि सहयोग गर्छु भन्नुभएको थियो, तर सहयोग गर्नुभएको रहेन रहेछ भनेपछि सहयोग गरिदिनु होला, किनकि अब हजुरले भनिसक्नु भएको छ भने थोरै रकम केही नभए पनि सहयोग गरिदिनु होला। र दर्शकहरूलाई म पनि यो आग्रह गर्न चाहन्छु, त्यो शीर्षक र त्यो टाइटलमा भ्रममा नपर्नु होला। उहाँले एउटा पनि सहयोग पाउनु भएको छैन, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र आज हाम्रो तर्फबाट हामीले धेरै केही पनि नगर्न सके पनि आज हामीलाई केही पनि खासै ठुलो रूपमा विस्तृत केही पनि कुरा थाहा थिएन मलाई। आज हाम्रो टाइम्स खबर नेपालको टिमबाट मैले धेरै रकम छैन, यो 1100 रुपियाँ छ। 1100 रुपियाँ मैले यो सहयोगको लागि मैले दिदीलाई दिएँ र हजुरले यस्तै 1100 रुपियाँ हजुरले धेरै उठाएर दिनुहुनेछ, यो आश छ हामीसँग। दिदी यो 1100 रुपियाँ छ, खासै धेरै त केही पनि होइन, तर हाम्रो तर्फबाट यो हजुरको लागि। बाबुलाई ल, बाबु निदाइसक्यो, ल यो समात,
बाबु उठा त, यसरी यसरी है।
10 रुपियाँ अहिले म तिमीलाई दिन्छु ल, हस् हुन्छ, Thank you भन।
Thank you uncle भनिदेऊ ल।
हस्, एकदमै उसलाई चाहिँ 10 रुपियाँ मात्रै चाहिने रे। एकदमै खुसी छौँ, सबैजना खुसी हुनुहोला, उहाँको आँखामा आँसु नदेखाइदिनु होला, किनकि सहयोग गर्छु भनेर मात्रै आश्वासन नदिनुहोस्, सहयोग पनि गरिदिनु होला। र शीर्षक राख्दाखेरि पनि त्यसरी नराखिदिनुहोस्, शीर्षकले पनि धेरै दर्शकहरूको मत भाँडिन सक्छ, किनकि अब सहयोग आइसक्यो, जिम्मा लिइसक्नुभयो भनेर शीर्षक राखिदिएपछि त सबैजनाले त ए अब त बाबुले राम्रो भइसकेछ, अब हामीले किन दुःख गर्नु पऱ्यो भनेर सोच्नुहुन्छ। अवश्य हामीले पनि सोध्छौँ, त्यस्तो चाहिँ नगरिदिनु होला भन्दै अब अन्तिममा दिदी धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
मेरो तर्फबाट चाहिँ अब हजुरहरू सबै च्यानलवालाहरू होइन, अब हजुरले च्यानल बनाउनु भयो, अब रेशम बोरा भाइले च्यानल बनाउनु भयो, सुषमा बहिनीले च्यानल बनाउनु भयो, तर एकअर्काको च्यानल त हेर्नुहुन्छ हेर्नुहुन्न त्यो मलाई थाहा छैन है। तर म यति भन्छु कि हजुरहरू सबै मिलिजुली आफ्नो काम गर्नुभएको छ। यस्तो देश दुनियाँमा कति लटेका परेकाहरू भत्किएकाहरूलाई सबैलाई तपाईँहरूले बाहिर निकाल्नु भएको छ होइन, प्रतिभा देखाउनु भएको छ, गरिब दुखीहरूलाई हेल्प गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो च्यानलवालालाई। तर च्यानलवाला गरिसकेपछि भइसकेपछि चाहिँ एकचोटि चाहिँ होइन, मैले भन्छु कि जब फोन गरिसकेपछि हामीलाई कुनै कुराले एकदम अतेको हुन्छ, कुनै कुराले हामीलाई नराम्रो पेज पारेको हुन्छ, अनि हामी आत्तिएर फोन गर्दा चाहिँ एकचोटि फोन उठाइदिनुहोस्, के भयो कस्तो भयो भनेर सोध्नुहोस् भन्न चाहन्छु है। देश विदेशमा बसेर छरेर बस्नुभएको दिदीबहिनीहरूलाई एकजना सायद मलाई उसको मैले जुन पहिलो भिडियो बनाउने बेला अमेरिकाबाट म भोटानी हो बहिनी भनेर कल गर्नुभएको थियो एकजना दाइले। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने कृष्ण करेलको नम्बर
बस बस अहिले
ल ल यहाँ राख ल। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने कृष्ण करेललाई हामीले यहाँ जति पनि रकमहरू जम्मा गर्छ, तिमी आज घरबार बिन पनि भएको रहेछ, बच्चाबाट पनि यस्तो पीडित रहेछ, श्रीमानको पनि कमाइ छैन रहेछ, तिम्रो धेरै दुःख रहेछ बहिनी, म तिम्रो दुःख हेर्न सकिनँ। मैले यहाँ जति पनि पैसाहरू कनेस गर्छ त्यो पैसाहरू मैले कृष्ण करेलमा पठाइदिने हो, तिमीले कृष्ण करेललाई चाहिँ एकचोटि फोन गर, सम्पर्कमा आऊ, तिमी कृष्ण करेलसम्म तिम्रो बाबु लगेर जान सक्छौ भने जाऊ भन्नुभयो कि मलाई उहाँले। अनि भन्नुभयो, उहाँले 10-15 मिनट जति कुरा गर्नुभयो डाइरेक्ट कलमा। अनि मैले फेरि उहाँको नम्बर पठाइदिनु भयो, उता बाहिरबाटै खोजेर अरू साथीहरूले पठाइदिनु भयो। नम्बर पठाएपछि मैले नम्बर सेभ गरेर उहाँलाई मैले धेरैचोटि फोन गरेँ होइन। फोन गर्दा हाम्रो 300 जना क्युमा छ, 400 जना क्युमा छ भन्नुभयो। उहाँहरूले चाहिँ कसलाई सिकाइदिनु भयो, शिशिर भण्डारी र भाग्य न्यौपाने भाइलाई सिकाइदिनु भयो। कृष्ण करेलको टिमले चाहिँ, कृष्ण करेल दाइले नै चाहिँ बोल्नुभएको होइन, उहाँकै काम गर्ने टिमले नै बोल्नुभएको त्यो शब्दहरू चाहिँ, नत्र उहाँ दाइले नै यस्तो बोल्नु होला जस्तो चाहिँ मलाई लाग्दैन। उहाँको चाहिँ मैले इन्द्रायणीहरू कतिचोटि हेरिराखेको मान्छे आज यत्रो वर्षसम्म होइन। अनि भन्नुभयो। अनि मैले शिशिर भण्डारी भाइलाई पनि फोन गरेँ, धेरै रिक्वेस्ट गरेँ, उहाँले पनि म सक्दैन अनि भन्नुभयो, कता पोखरातिर जाँदैछु यस्तो उस्तो भन्नुभयो। उहाँले म काठमाडौँ छोडेर हिँड्दैछु भन्ने त्यस्तो खबरहरू उहाँहरूको मैले सबै भिडियोहरू हेरेँ। तर हेरे तापनि सबैले मलाई चाहिँ त्यहाँबाट मलाई के लाग्छ भने जुन चलेको च्यानल हुन्छ, मलाई पहिलो भिडियो बनाउनु भएर सबै दर्शकहरूले लेख्नेहरूले तपाईँले एकचोटि भाग्य न्यौपानेलाई तपाईँले बोलाउनु न, किन नबोलाएको? उहाँले अब कस्तो कस्तो बच्चाहरूलाई अब गीत गाउनेदेखि लिएर माग्नेदेखि लिएर सबै बच्चाहरूलाई उहाँले सहयोग गर्नुभएको छ। भाग्य न्यौपानेलाई एकचोटि ल्याउनु, हामी सहयोग गर्नुलाई तयार छ भनेर कति मान्छेहरूले भन्नुभयो होइन। भन्दाखेरि भाइ तपाईँ एकचोटि आइदिनुहोस् न भन्दाखेरि उहाँले मलाई सन्चो छैन भन्नुभयो। उहाँले मलाई 6 महिनाको टाइम दिनुभयो, 4 महिनाको टाइम दिनुभयो। अब आज 1 वर्षै बितिसक्यो होइन, आउनु भएन। ठिकै छ, उहाँको काम व्यवसायलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। ठिकै छ, मलाई सहयोग नगरे तापनि, मलाई भिडियोमा नल्याए तापनि अरू डुबेकाहरू, फसेकाहरू, अरू पीडितहरूलाई उहाँले उद्धार गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै दिदी, अब यो कुरा भनिरहँदा सबैको आफ्नो काम व्यस्तताको बावजुदले पनि आउन सक्नु भएन होला। उहाँको अर्थ यो होइन कि सबैले नराम्रो गरिराख्नु भएको छ, सबैलाई नराम्रो भन्नुभएको यो होइन। उहाँले चाहिँ बोलाउँदाखेरि राम्रोसँग रेस्पोन्स गरिदिनु भएन, फोन उठाइदिनु भएन, मेरो कुरा सुनिदिनु भएन भन्ने मात्रै पीडा हो, नत्र भने अरू कसैलाई नराम्रो भन्न खोज्नुभएको पनि होइन। र सबैले देख्नु भएको छ, सबैले हेर्नु भएको छ, यो कुरा सुनिसकेपछि अलिकति रूपमा भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशमा आजको भिडियो यति नै भन्न चाहन्छु। आजको भिडियो हेरिसकेपछि हजुरलाई सहयोग गर्न मन लागेको छ भने हामीले दिदीको नम्बर राखिदिनेछौँ, त्यो नम्बरको सही सदुपयोग गरिदिनु होला, नराम्रो कल नगर्नु होला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै किसिमको विषयवस्तु हेर्नको लागि तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु म तपाईँको साथी हिमेश, नमस्कार।